हेलो गाइज, नमस्ते सम्पूर्णलाई। आज फेरि हामी तरकारी लाउन लाग्छौँ। यी तरकारीको बिउ यति छ, यी तरकारीको बिउ छ। अझै फेरि हिजो आधा लगाएर भ्याइयो, अब आधा छ। अब यो लगाएर यी करेला छ, यो भाटा गोलभेडा लेखेको छ पोख्रेको।
भाटा,
अनि यो काँक्रा, यो पनि बराबर बारेको
होइन, धेरै हाल्नु
अनि ऊ यहाँ छ बिउहरू धेरै छ। अब यो लगाउने हो। अनि 3-4 जनाले लगाउने छौँ हामीले यहाँ, हेर्नु होला है त गाइज। यति बढी छ आज लगाउने काम यो हो। हिजो उता लगायौँ, प्याजहरू अलि लगायौँ हिजो, यो यता हिजो लगाएको, अब यो लगाउने। मेरो छोरो पनि लागिसक्यो काममा। बाबु लागिसक्यो काममा, ल खनिदेऊ, ल खनिदेऊ, ल ल हो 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 हो। मेरो आज बिहानैबाट सुरु गरेछौँ हामीले, अनि छिटो भ्याइन्छ भनेर। जाडो छ, त्यही भएर टोपी तातो तातो कपडा लगाएर बसिरहेको। माघ फागुन महिना लाग्न लागिसक्यो, तर जाडो छ अझै पनि। हामीले बाँस काटेछौँ त्यो टनलको लागि नि,
हजुर।
टनलको लागि बाँस काटेछौँ।
हामी तरकारीहरूको बारेमा जानकारी दिइरहन्छौँ।
अब यहाँ
अब तरकारी कस्तो उम्रिन्छ
तरकारी कसरी लगाउने सिपालु मेन यिनी छन्। मलाई त त्यति आउँदैन, सबै जान्छन् यिनले, जान्छु त यस्तो गराउने
जाने होला।
मम्मीहरू ल हेर्नुहोस् गाइज, यहाँ दुईजना एउटाले बाँस काट्न लानु भएको छ, एउटाले खन्न लानु भएको छ।
मेरो
जस्तै पराल गरिदिने, उ गरिदिने, जहनमा लाउने।
दिदी गाजर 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 गाजर, गाजरको माथि घाँस उम्रेको छ, गाजरको माथि घाँस उम्रेको छ, गाजर कसरी उम्रेको छ। यता पनि छ।
तिम्रो नलाग्ला भनेर,
केटीमा नलाग्ला भनेर मल जस्तै छ, हेर्नुहोस् मल मल यहाँ राम्रो भएको छ। हेर्नु यतातिर कस्तो घिनलाग्दो भएको छ। हेर्नु यो टमाटर, अब त कस्तो टमाटर, टमाटर गाइज, टमाटर गाइज, टमाटर यहाँ हेर्नु, यहाँ पनि अर्कै जस्तो छ। म भित्री हेर्नु, यहाँ अर्कै काठ घिनलाग्दो छ। पानी हेर्नु रोप्नु लाग्नु छ। अब रोप्नु छ मल गाइज, मल
गिलो छ क्या मल
मल।
लिनु अब त्यस्तो भने हाल्नु मालपोत कति लिनु जाने कराउनु
उहाँ यता जानुभएको छ मल लिन, यहाँ फेरि खन्दै हुनुहुन्छ, यहाँ खन्दै हुनुहुन्छ,
खन्दै हुनुहुन्छ। यहाँ चाहिँ मेरो भाउजू हुनुहुन्छ भन्नु,
मेरो भाउजू हुनुहुन्छ,
काम गर्न जानु भएन।
काम गर्न जानु भएको छ। मम्मी पनि उता जानुभएको छ मल लिन। उफ मल खनिङ खनिङ
ए हामीले तरकारी लाउने नर्सरी बनाउँदै भर्खर नर्सरीमा पढ्ने, नर्सरीमा पढ्दैछौँ भर्खरै।
नर्सरी।
यति छ।
हेलो गुड मर्निङ गाइज भन्नु, मेरो अघि भन्दै
गुड मर्निङ दिदी बोल्नु न, के बोल्नु क्या तपाईँ?
के भन्ने,
के
हामीले तरकारी लगाउनको लागि हामीले नर्सरी बनाउँदैछौँ।
नर्सरी बनाउँदैछौँ। अनि अहिले टनेल पनि कस्तो बनाइयो थाहा छैन,
खै कस्तो बनाउनु त बनाइयो, कस्तो बनाइयो त्यो तालिम पनि गरेको होइन हामीले त भन्ने। अब के भन्ने।
तालिम पनि गरे होइन, यो अरूको भनाइअनुसार बनाएको छौँ, कस्तो हुने हो थाहा छैन। अनि टनेल पनि हो नि अहिले पछि बनाउने, टनेल पनि लगाउँछौँ।
यहाँ
नर्सरी हाल्ने कला फोटो पनि खिचाएको छ। हट स्पाइसी नुडल्स चाउचाउ पकाउँदैछु मैले। हेर्नुहोस् नुडल्स चाउचाउ पहिला पानी हालेर यस्तो बनाउने। ए
नुडल
बाबु यता बनाऊ। यो भएन भने ए थोरै छ,
दुईटा म्यागी, दुईटा म्यागी होइन।
थोरै चाहिँ पाक्यो भएको। देखाएको।
मम्मी, केही नहाल्ने, प्याज टमाटर केही नहाल्ने। म बनाउँछु।
एकछिन यसलाई ढोकेर राखौँ, छोपेर राखौँ। अनि यी अन्डा पनि देख्न सक्नुहुन्छ, यो दुईवटा अन्डा पनि यसमा हाल्ने हो।
अहिले हाल्ने।
यो
म पकाइदिन्छु त।
एकछिन यो हुन दियो।
टाइम हो त्यस्तो नखा मोटो।
यसमा हेर्नुहोस् है गाइस, माथि यसो यसमा मैले अन्डा पनि यसैमा हाल्छु है।
अहिले नहाल्नु के गाइस? सुन्दै पनि कस्तो महँगो होला जस्तो गर्छ यार, कच्चै खाउला जस्तो गर्छ।
यता हेर्नु।
अर्को बनाउने।
ए माथि माथि कस्तो मिठो हुन्छ क्या।
त्यत्रो फर फर बनाउँछ।
तान्न त्यो। नानी, लु नुन चाख त नानी, यहाँ त नानी। नुन चाख। अन्डा पाकिसकेको छ। ए।